So hello guys, welcome to the new video. अनि आज चाहिँ मैले कुरा गर्न गइरहेको छु होइन फाइटिङ नर्सको बारेमा, जुनको चाहिँ जसको एउटा जिम थियो होइन। फाइटिङ नर्स भन्ने चाहिँ एउटा ग्रुप हो होइन युएफसीको, जुन चाहिँ ब्राजिलमा छ होइन। त्यसको फाइटरहरू चाहिँ अहिले एकदमै डाउनफलमा चलिरहेछन् कि, डाउनफल भन्दा पनि एकदमै हारिरहेछन् कि, आफ्नो फाइटरै हारिरहेको कि। एउटा ग्रुप छ होइन, त्यो ग्रुपको सबै मेम्बरहरू के लास्ट फाइटरहरू हारे कि कार्लोस प्राटेसलाई है। अनि कार्लोस प्राटेसको पनि युएफसीमा डिफिट भइसक्यो कि एकचोटि। यो एकदमै हाइप थियो यो फाइटिङ नर्सको होइन। अनि अहिले चाहिँ सबैको एक घन्टा लस भएपछि चाहिँ एकदमै स्टक डाउन भएको यिनीहरूको। पहिला एकदमै स्टक हाई थियो कि एकदमै इन्टरटेनिङ फाइटरहरू भनेर चिन्थ्यो, तर अहिले चाहिँ एकदमै स्टक डाउन भएको छ। सबै फाइटर एक एकचोटि हारे। सुरु चाहिँ भएको थियो कार्लोस प्राटेसबाट होइन, एकचोटि कार्लोस प्राटेस आयो, त्यसपछि मरिसियो रुफी आयो, त्यसपछि कायो बरालो आयो, अहिले फेरि जिन सिल्भा आयो होइन अस्ति भर्खरै। अनि यसमा चाहिँ वर्स्ट डाउनफल भएको भनेको चाहिँ मरिसियो रुफीको है त। किन भन्दाखेरि एकदमै फ्रड चाहिँ केही भएको थियो त्यसतिर मरिसियो रुफी चाहिँ। तर अब कुन कुनको अलि कस्तोवाला डाउनफल भएको छ भनेर चाहिँ मैले कुरा गर्छु है त। डाउनफल भन्दा पनि अब मैले फर्स्ट टाइम फाइट सुरु गरेँ जिन सिल्भा। जिन सिल्भाको चाहिँ अस्ति भर्खरै फाइट भएको थियो। अनि त्यो फाइटमा चाहिँ यो टिकेओले हार्यो डिएगो लोपेससँग, जुन चाहिँ नम्बर 2 कन्टेन्डर थियो फेदर वेट डिभिजनमा। अनि मैले यो जिन सिल्भालाई चाहिँ फ्रड चेक भएको भनेर चाहिँ मैले भन्दैन, किन भन्दाखेरि त्यसको पर्फर्मेन्स एकदमै राम्रो थियो। सेकेन्ड राउन्डमा पनि ब्रेक गरिरहेको थियो कि उसलाई, डिएगो लोपेसलाई चाहिँ एकदमै ब्रेक हानिरहेको थियो कि हुन्छ नि, एकदमै आफ्नो स्टाइलले, आफ्नो एक्युरेसीले अनि आफ्नो स्ट्राइकिङले चाहिँ एकदमै के ब्रेक हानेको थियो कि, एकदमै चिन खतरा थियो त हो डिएगो लोपेसको मान्छेको। नभए अरू कोही हुन्थ्यो भने डिएगो लोपेस र म्याक्स हलोवे बाहेक अरू जो हुन्थ्यो भने पनि नि सेकेन्ड राउन्डमा नकआउट ढुक्कै हुन्थ्यो कि, यस्तो खतरा सर्टहरू चिनमा लगाएको थियो नि, त्यसको त कुरै नगरौँ। अनि यसको चाहिँ सबै राम्रो है, ग्राप्लिङ पनि राम्रो छ, अनि टेक डाउन भएको थियो भन्नु होला होइन। त्यो सेकेन्ड राउन्डको स्क्राम्बल हेर्नु होइन, उसको डिएगो लोपेससँगको के सेकेन्ड राउन्डको स्क्राम्बल हेर्नुभयो भने चाहिँ त्यसमा थाहा हुन्छ कि कस्तो ग्राप्लिङ थियो भनेर के। अनि अब त्यो लेभलमा हुन्छ नि टप 2को फाइटरसँग त्यस्तो राम्रो स्क्राम्बल थियो। अनि फर्स्ट राउन्डमा चाहिँ 2 मिनट जतिलाई बटममा यो थियो है त, त्यसलाई चाहिँ डिनाइ गर्न सकेन। तर त्यसमा गएको पनि आफ्नै गल्तीले गर्दाखेरि हल्का आइक्यू चाहिँ हल्का कम छ होइन, कुकुर भएर नि होला भौ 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 गर्छ होइन, जस्तै पनि भुल्छ होइन। अब यसको हेरौँ है त, यसको रेकर्ड हेर्दाखेरि चाहिँ युएफसीमा अहिलेसम्म अनडिफिटेड थियो, अस्ति भर्खरै डिफिट भएको, त्यो पनि डिएगो लोपेससँग सेकेन्ड राउन्डमा टिक्यो भएर। मैले यसलाई चाहिँ यो फाइटलाई चाहिँ फ्रड चेक भन्दैन, तर योभन्दा तलको फाइटर चाहिँ अब खत्रै छ होइन, सबैमा खतरा छ फाइटर। यो फाइटमा हानेको थियो टिकेओ हान्यो होइन फर्स्ट राउन्डमा जो, अनि यो राउन्ड 2मा टिकेओ हान्यो जर्डनलाई, विल्सनलाई फर्स्ट राउन्डमा, त्यसपछि जर्डनलाई सेकेन्ड राउन्डमा, अनि डबरलाई फेरि स्टपेज भएर आईमा कटाएको थियो। अनि यो सिल्भा भर्सेस यो फाइट त मैले भुलेँ यार के भएको थियो, यो फाइट पनि टिकेओ भएको रहेछ होइन, यो फाइट भुलेँ होइन। अनि त्यसपछि त्योभन्दा माथिको यो ब्राइस मिचलवाला फाइट डोमिनेटै हानेको, डोमिनेट हान्यो होइन, ब्राइस मिचललाई सबमिट हान्यो, एकदमै राम्रो पर्फर्मेन्स थियो क्या। ग्राप्लिङमा त त्यहीबाट थाहा हुन्छ नि, ब्राइस मिचल राम्रो ग्राप्लर हो नि त 145को। अहिले ब्राइस मिचललाई चाहिँ त्यस्तो सबमिट हान्ने भनेको त राम्रै हो। अनि अहिले डिके लोपेससँग पनि जितिसकेको थियो, लगभग जितिसकेको थियो कि। त्यस्तो फ्लुकवाला के हुन आएको भए, फ्लुक भन्दा पनि के फ्लुक भन्ने तर हुन्छ नि त्यस्तो कि एकदमै सकिङवाला के हुन आएको भए नि, स्पिनिङ ब्याक फिस्ट के हुन आएको भए, स्पिनिङ ब्याक फिस्ट होइन स्पिनिङ एल्बो के हुन आएको भए नि। अहिले डिएगो लोपेज चाहिँ थर्ड राउन्डमा चाहिँ ढुक्कै ब्रेकडाउन भएर उस हुन्थ्यो क्या, नकआउट हुन्थ्यो त। त्यही थियो। जिन सिल्भाको चाहिँ मैले डाउनफल चाहिँ भन्दैन होइन, यो ढुक्कै च्याम्पियन हुन्छ मलाई थाहा, अब आउने 3 वर्षमा यो च्याम्पियन हुन्छ जो। अब भोल्कानोभस्कीसँग फाइट भयो भने यसले के हो हान्छ 100%, डिएगो लोपेससँग नै रिम्याच भयो भने 100% जित्छ क्या यसले। यसको हल्का आइक्यू हुन पऱ्यो, यो माइकल च्यान्डलर बन्न भएन के, त्यस्तो खतरा जितिरहेको राउन्डमा गएर यस्तो नन रेकलेस भएर गएर डिफेन्सिभ केही छैन कि, डिफेन्सिभ आफ्नो तरिकाले गर्नुपर्छ नि हुन्छ नि, हल्का त कभर अप गर्नुपर्छ नि, डिफेन्सै छैन त्यति दिइरहेको ब्रेकडाउन हान्यो भनेर। त्यही भएर चाहिँ नकआउट भयो अस्तिको फाइटमा। नभए चाहिँ जितिसकेको थियो, मेरो प्रिडिक्सनमा जित्छ जस्तो लाग्थ्यो तर जितेन। अनि अर्को फाइटर छ यता, यही थियो जिन सिल्भाको बारेमा चाहिँ होइन, हल्का अस्तिको फाइट हार्यो, 1 लस भयो युएफसीमा। अनि अर्को चाहिँ जिन सिल्भा कार्लोस प्राटेस छ है त। कार्लोस प्राटेस पनि एकदमै राम्रो फाइटर हो त। कार्लोस प्राटेस हारेको अनि अब युएफसीमा चाहिँ अहिलेसम्म एउटा फाइट मात्रै हारेको थियो, जुन चाहिँ इएन ग्यारीसँग। इएन ग्यारी भनेको तपाईँहरूलाई थाहा होला, एकदमै राम्रो फाइटर, च्याम्पियनसिप लेभलको टप 3 फाइटर फिक्स हो। त्यसको ग्राप्लिङ अनि स्ट्राइकिङ दुइटै मिक्स गर्ने तरिका एकदमै राम्रो छ। त्यसले एमभिपीलाई जितेको, यसलाई जितेको, अनि अहिलेसम्म माथि माथिकोलाई पनि जित्छ जस्तै लाग्छ क्या मलाई चाहिँ। किन इयन ग्यारीको आइक्यू चाहिँ खतरा छ। कार्लोस प्याटेसले त्यो फाइट पनि जितिसकेको थियो, उसलाई फिफ्थ राउन्डमा त डगिजो बनाएको कि इयन ग्यारीलाई चाहिँ। त्यो भएर चाहिँ मलाई यसको पनि डाउनफल हो जस्तो लाग्दैन है त, थर्ड चेक हो जस्तो पनि लाग्दैन कि, किन भन्दाखेरि लास्टको दुई राउन्ड त खत्रै मारिसकेको थियो कि, लगभग लगभग नकआउट भइसकेको थियो कि इयन ग्यारी। यसको पनि हल्का आइक्यू त कम भयो, फिनिस गर्ने बेला उठ्न दिएको थियो कि इयन ग्यारीलाई, यस्तो हल्का गर्नु त होइन। अब फर्स्ट फाइट प्राटेज भर्सेस गिल्स राउन्ड सेकेन्डमा टिक्यो हान्यो। त्यसपछि रेड टेकलाई पनि नकआउट हान्यो फर्स्ट राउन्डमै चाहिँ। त्यसपछि अनि यो फाइटर थियो नि यो जिङ लियाङ के, अहिलेसम्म नकआउटै भएको थिएन कि युएफसीमा, फर्स्टचोटि नकआउट हानेको चाहिँ कार्लोस प्याटेसले, त्यस्तो खतरा पार छ। अनि निल म्याग्नीलाई पनि नकआउट हान्यो फर्स्ट राउन्डमा चाहिँ। त्यसपछि इयन ग्यारीसँग हार्यो। अनि फेरि अस्ति भर्खरै जेफ नेललाई पनि नकआउट हान्यो, स्पिनिङ एल्बो किक, ए एल्बो किक भनेर चाहिँ स्पिनिङ एल्बो नकआउट के, यस्तो खतरा नकआउट थियो नि त्यो चाहिँ अगस्त 16 अस्ति भर्खरैको पेपरहरूमा, अस्ति भर्खरै भन्दा नि अस्ति भर्खरैको पेपरहरूमा है त, डिडिपीवाला पेपरहरूमा खतरा फाइट थियो कि त्यो चाहिँ। यसको स्ट्राइकिङको लेभल चाहिँ खतरै छ, मलाई यो टप फाइभमा 100% जान्छ जस्तो लाग्छ। अनि यसले आफ्नो ग्राप्लिङ हुन्छ नि, ग्राप्लिङलाई अलि राम्रो बनायो भने चाहिँ, आफ्नो ग्राप्लिङ राम्रो बनायो भने चाहिँ यो टप 3 वा च्याम्पियन पनि हुनसक्छ है त। यही थियो कार्लोस प्याटेसको बारेमा चाहिँ होइन। यसको पनि डाउनफल हो जस्तो मलाई लाग्दैन कि, किन भन्दाखेरि अहिले आफ्नो वेट क्लासमा यसको ऱ्याङ्किङ कति छ एकचोटि हेरौँ है त। यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ। कार्लोस प्याटेस 9 नम्बरमा छ। बक्लेलाई जित्छ जस्तो लाग्छ, माइकल मोरालेसलाई पनि जित्छ जस्तो लाग्छ, ग्यारीसँग त हार्यो होइन, उस्मानलाई थाहा छैन, लियोन एडवर्ड्सलाई पनि जित्छ जस्तो लाग्छ कि त्यो अब आउने फाइटमा चाहिँ लियोन एडवर्ड्सलाई जित्छ जस्तो लाग्छ कि। अनि सबका राखमानव भयो अस्ति, अब के हुन्छ स्ट्राइकिङमा त राम्रै हुन्छ कि, र यसको ग्राप्लिङले के हाल्छ। सन ब्रेडी, बिलाल मोहम्मद, अब यो वेल्टर वेट त खत्रै छ डिभिजन त, अहिलेको सबभन्दा स्ट्राइक डिभिजन यही हो। यही थियो है त कार्लोस प्याटेसको बारेमा चाहिँ। अहिलेसम्म एउटा फाइट मात्रै आएको थियो युएफसीमा, र फाइट चाहिँ लगभग सबै फिनिसै गरेछ, सबै फिनिसै गरेछ, लगभग सबै होइन सबै चाहिँ फिनिसै गरेछ। कार्लोस प्याटेसको पनि डाउनफल हो जस्तो चाहिँ मलाई लाग्दैन है त। अनि कायो बर्रालो अहिलेसम्म युएफसीमा अनडिफिटेड थियो। अनि 2 हप्ता अगाडि चाहिँ कायो बर्रालो चाहिँ नसरुडिन इमाभोभसँग चाहिँ डिसिजनले चाहिँ हारेको थियो है त। एकदमै राम्रो फाइट थियो होइन। फर्स्ट राउन्ड कायो बर्रालोले जित्यो जस्तै लाग्यो होइन। त्यसपछि second round, third round, fourth round Nassourdine Imavov, त्यसपछि फिफ्थ राउन्ड चाहिँ कायो बर्रालोले जितेको थियो जस्तै लाग्थ्यो कि। अब जजले त अब के भन्ने र, यस्तै हो युएफसीको जज होइन। यही फाइट हो है चाहिँ हारेको अहिलेसम्म चाहिँ, नभए अरू चाहिँ लगभग फाइट सबै जितेछ। फर्स्ट फाइटै युनानिमस डिसिजनले जित्यो, त्यसपछि सबमिसनले यसको ग्राप्लिङ पनि राम्रो छ है त। यस्तै हम्जालाई त जित्दैन, तर यसको चाहिँ राम्रै छ है त। सबै हुन्छ नि आफ्नो जुन जुन छ नि, जुन जुन एबिलिटी छ क्या, जुन जुन हुन्छ नि आफ्नो एट्रिब्युट्सहरू छ नि, त्यो चाहिँ राम्रोसँग युज गर्छ है त यसले। यसको आइक्यू पनि राम्रो छ। तर अस्तिको फाइटमा चाहिँ यो नसरुडिन इमाभोभ चाहिँ अलि फास्ट भएर चाहिँ जितेको, एकदमै फास्ट थियो होइन। अनि स्ट्राइकिङ पनि टेक्निकलै थियो, त्यही भएर जितेको है त। अनि ज्यारेड क्यानोनियरलाई नै टिक्यो हानेको थियो, डिसिजन हो र। अब ज्यारेड क्यानोनियर टिक्यो हाने जस्तै लाग्थ्यो। अनि ऱ्याटेकलाई त टिक्यो जानेको, त्यसपछि यो को हो यो फेरि यसलाई पनि टिक्यो हानेको थियो डिसिजन। अब यसको त धेरै डिसिजन रहेछ, तर यो फाइटर पनि राम्रै छ है त। अब यसको चाहिँ कतिसम्म जान्छ जस्तो लाग्छ भन्दाखेरि जिन्स टेलरलाई चाहिँ मलाई च्याम्पियन चाहिँ हुन्छ जस्तो लाग्छ होइन। यो चाहिँ कायो बराले यहाँ छ, रोबर्ट विटिकरलाई जित्छ जस्तो लाग्छ। एन्थनी फ्लफी हर्नान्डेजलाई चाहिँ जित्छ कि जित्दैन यार, जित्छ कि जित्दैन थाहा भएन। अनि इजीलाई पनि जित्छ जस्तो लाग्छ, अनि सन स्ट्रिकल्यान्डलाई पनि जित्छ जस्तो लाग्छ है त। यही थियो। अनि नसरुडिन इमाभोभसँग त हार्यो होइन। अब यो हमजा चिमाएभलाई त अब जित्छ मैले भन्दैन, त्यही त च्याम्पियन हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन है त। कायो बरालो एकदमै इम्प्रुभमेन्ट ल्याउनु पर्छ जित्नलाई चाहिँ, च्याम्पियन बन्नलाई चाहिँ। अब त्यो चाहिँ अलि करियरमा त्यत्रो माथि पुगिसकेपछि चाहिँ अलि पोसिबल हुन्न कि जेडिएम जस्तै चाहिँ हुनु पऱ्यो, एकैचोटि एक वर्षमा आउँदाखेरि खत्रै एकदमै रेस्लिङै इम्प्रुभ गरेर आउनु पऱ्यो होइन, नभए चाहिँ च्याम्पियन होला जस्तो चाहिँ मलाई लाग्दैन थियो। यही थियो है त कायो बरालोको बारेमा चाहिँ। डाउनफल चाहिँ यसको पनि आएको होइन है त, यसले जित्न सक्ने फाइटहरू धेरै छन् है त युएफसीमा। अनि अब चाहिँ जाम होइन युएफसीको सबैभन्दा फाइटिङ नट्सको सबैभन्दा उठेको डाउनफल भएको कि, सबैभन्दा डाउनफल भएको यसको के। यसको कस्तो राम्रो स्ट्राइकिङ जस्तै लाग्थ्यो, तर अस्ति भर्खरै सबमिट भयो कि। यसको चाहिँ फ्रड चेकै भएको है, फ्रड चेक भएको होइन भन्दैन, एकदम फ्रड चेकै भएको। स्ट्राइकिङमा पनि बिएसडीले हल्का आउट स्ट्राइकै हानेको थियो। अनि ग्राप्लिङमा पनि, ग्राप्लिङमा त वान वे के, पुरै वान वे ट्राफिकै गराइदियो क्या ब्यान्ड बिएसडीले के, बेन स्यान्डेनिस, अरे बेनवा स्यान्डेनिस के, बेन वाइट भन्छ, बेनवा स्यान्डेनिसले। अनि यसकोमा चाहिँ अहिलेसम्म अनडिफिटेड थियो, अस्तिको फाइट हारेको। कायो बरालो र यो चाहिँ मार्सियो रुफी चाहिँ एउटै फाइटमा हारेको थियो, मेन इभेन्ट र को मेन इभेन्ट दुइटै हारेको थियो त। अनि फर्स्ट फाइट युएफसीको राउन्ड वानमा टिक्यो भने सेकेन्ड फाइटमा टिक्यो, उसले डिसिजनले जित्यो। थर्ड फाइटमा 2024को सबैभन्दा, ए 2025मा यो कहिले भएको थियो कि अस्ति, यहाँ डेट छैन। अब यो वर्षको सबैभन्दा खतरा नकआउट हुन्छ अब यो spinning kick, spinning back kick knockout के बबी ग्रिनलाई। अनि त्यसपछि अहिलेको फाइटमा चाहिँ हार्यो। यसको चाहिँ अहिले यो फ्रड चाहिँ के हो भन्छ है त, किन भन्दाखेरि बिएसडीलाई चाहिँ जितेन भने त के भन्ने र, त्यो मोइकानोले पनि जितेको थियो, अनि त्योभन्दा अगाडि डस्टिन पोरियरले पनि जितेको थियो, अब तिनीहरूले जित्यो, अब यसले जितेन भने त के भन्ने त, अब फ्रड चाहिँ के भन्नु पऱ्यो। अरू भन्दा पनि मोइकानोले जित्यो, यसले जितेन भन्दा त यसलाई फ्रड चाहिँ के भन्नु लाग्यो कि सबमिट भयो, अझ निस्किने कोसिस पनि गरेन क्या। त्यो भएर चाहिँ मलाई यो फ्रड चाहिँ के हो, यसको ग्राप्लिङ सुध्रेन भने चाहिँ यो लाइट वेटमा चाहिँ टप 10मा पनि आउँछ जस्तो मलाई लाग्दैन है त। लाइट वेट एकदमै गाह्रो डिभिजन छ कि, माथि माथि त सबै किलरै छन् कि, तल तल पनि हुन्छ नि राम्रै फाइटरहरू छन् कि। वेल्टर वेट जस्तो एकदमै स्ट्याक डिभिजन त छैन, तर लाइट वेट चाहिँ एकदमै अस्ति नै चाहिँ 2 वर्ष अगाडि चाहिँ सबैभन्दा स्ट्याक डिभिजन लाइट वेट थियो। अहिले चाहिँ अलि वेल्टर वेट हुँदैछ। वेल्टर वेट फेरि 2 वर्ष अगाडि केही पनि चाहिँ थिएन कि, कोही पनि चाहिँ थिएन त्यसमा फाइटर। अहिले चाहिँ वेल्टर वेट खतरा, अनि लाइट वेट चाहिँ अलि आफ्नो लेभल कम भइरहेको। अब फाइटरहरूले रिटायर गर्ने बेला पनि आयो, चार्ल्स जाने बेला भयो, जस्टिन गेजी जाने बेला भयो, अनि डस्टिन पोरियर गइसक्यो, अब त्यसपछि मोइकानो जाने बेला भयो। अब अनि अर्को थियो कि अब अस्ति भर्खर मोइकानोलाई जितेको बेनिल डेरियस जाने बेला भयो, प्याडी पिम्लेट पनि, प्याडी पिम्लेट हो अब नयाँ भनेको सुपरस्टार भनेको, अब त्यस्तै त्यस्तै अब इलिया टोपुरिया यस्तै यस्तै नयाँ नयाँ छन्। त्यही हो, यही थियो है त। अब फाइटिङ नट्सहरूको डाउनफल चाहिँ सबै चारवटै नट चाहिँ युएफसीमा डिफिटेड भइसक्यो। अब होप यिनीहरूले लर्न गर्छन्, किन भन्दाखेरि मलाई एकदमै मनपर्छ है यिनीहरूको चाहिँ यो डग अनि यो स्मोकर, त्यसपछि यो जेन्टलम्यान, अनि मर्सियो रुफी, यो के हो यो त अङ्कल जस्तै छ। यही थियो यो भिडियोलाई चाहिँ। अब यही भन्दा चाहिँ मैले भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु है त। हस् त, जय नेपाल, धन्यवाद है त सबैलाई। गुड नाइट। मलाई चाहिँ गुड नाइट हो, अब तपाईँहरूलाई चाहिँ गुड मर्निङ है त। बिहानमा अपलोड हुन्छ यो भिडियो चाहिँ।